बाध्य नबना, आउन बाध्य नबना।
आउँदै हुनुहुन्छ। त्यसैले हामीले यस्ता भ्रामक समाचारहरू प्रेरित गर्दै गर्दा भोलि हाम्रो अभियानमा नै असर पर्न सक्छ। त्यसैले त्यस्ता भ्रामक समाचारहरू कुनै पनि हिसाबले
आउन बाध्य नबना, आउन बाध्य नबना। यो सरकार राष्ट्रपतिको श्रीमान मदन भण्डारी हत्या प्रकरण म पत्ता लगाउँछु भनेर हाम्रै प्यारी राष्ट्रपतिले कसम खाएको खै आजसम्म मदन भण्डारीको हत्यारा पत्ता लागेको? हाम्रै प्रधानमन्त्री केपी ओलीको एकदम हितैषी मित्र मदन भण्डारी खै पत्ता लागेको? त्यसकारण भन्छु, यो कानुन भनेको अन्धो कानुन हो, अन्धो कानुन, अन्धो सरकार हो। मदन भण्डारी हत्या पत्ता ला, मदन भण्डारी हत्या पत्ता ला, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई सार्वजनिक गर। कानुन कायम छ। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, एसपी मल्ल बाहिरले, एसपी मल्ल बाहिरले, एसपी मल्ल बाहिरले, अन्ध सरकारका आँखा खोल, अन्ध सरकार आँखा खोल, रवि दाईलाई छतमा ले, रवि दाईलाई छतमा ले, रवि दाईलाई छतमा ले, रवि दाईलाई छतमा ले। सानो मोबाइल हातमा बोकेर जग्गा जग्गा सुरु गरिरहनु भएको छ होला। भोलि तपाईँहरूको अवस्था पनि भोलि काहीँ न काहीँ साजिस गरेर तपाईँहरूलाई पनि त्यही स्थितिमा पुर्याउन सक्ने अवस्था आउन सक्छ।
उहाँहरूलाई पनि यस्तै समस्या पर्छ। अनि मान्छे खोज्दै अनि त्यतिखेर थाहा हुन्छ रवि लामिछानेको
त्यसकारण म हजुरहरूसँग के विनम्र अनुरोध गर्दछु भने
तपाईँहरू अगर केही बोल्न चाहनुहुन्छ भने भन्नुहोस्, कसैमा केही अलिकति
बोल्न सक्नुहुन्छ, बोल्नुहुन्छ
पत्रकार साथीहरूको हामीलाई
कुराहरू छन् भने मनभित्र
तपाईँहरू, कोही बोल्न सक्नुहुन्छ?
सहयोग
मजाले बोल्नुहोस्,
एउटा प्रश्न सोध्छन्, बोल्न सक्नुहुन्छ?
चुनाव आयोगको रवि लामिछानेलाई
जनतालाई केही प्रश्न गर्न सक्नुहुन्छ?
मजाले।
5 दिन दिएको छ।
दिदीहरू केही इच्छा छ भने मनभित्र
सक्नुहुन्छ बोल्न?
सक्नुहुन्छ भने भनिदिनुहोस्।
कतिसम्ममा बोल्नु पर्छ तपाईँले?
तपाईँहरू एक वचन बोल्दै हाम्रो एकदम खडो हुन्छ।
ओके, यदि
होइन, एउटा प्रश्नको जवाब दिन नसक्ने अगाडि किन आएको भन्नु?
एउटा कुरा म पुलिस प्रशासनसँग के भन्छु भने यहाँको एसपीले
प्रश्नको जवाब दिन सकिन्न।
चलाउनुहोस् गोली।
यहाँको एकछिन है, एकछिन, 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 बाहिर हुनु होला है, बाहिर हुनु होला है, बाहिर हुनु होला है।
गोली चलाउनु कोही छैन।
हामी सम्पूर्ण जनता हामीलाई एसपी
जवाब छैन भने गोली के चल्छ?
गोली चल्न आदेश, जनताको आदेश तपाईँहरूलाई मान्य हुँदैन।
होइन भने।
गर्नुहुन्छ?
जनताको आदेश नमान्ने।
भन्नुहोस्, भन्नुहोस्। हामी सम्पूर्ण जनता यदि एसपी मल्ललाई तपाईँले कारवाही गर्नुहुन्छ भने हामी एसपी मल्लले हामी सम्पूर्ण जनतालाई मार्न बाध्य बनाएको, सम्पूर्ण चितवनवासीलाई मर्न बाध्य बनाएको हो। हामी भिडियो बनाएर सम्पूर्ण सुसाइड गर्छौँ। के एसपी मल्ललाई कारवाही गर्नुहुन्छ? गर्नुहुन्छ? गर्नुहोस्, गर्नुहुन्छ, गर्नुहुन्न? किन नहुन्छ कानुन प्रशासन? तपाईँ कहाँ बस्नुभएको छ? तुरन्त बाहिर निस्किनुहोस्, माथि छतमा। हामी पनि एसपी मल्लले मलाई हत्या गर्न बाध्य बनायो भनेर यही गेटमा सुसाइड गरिदिन्छौँ। त्यसको छानबिन कसले गर्छ? एसपी मल्लले मलाई सुसाइड गर्न बाध्य।
पुलिस प्रशासन किन मौन छ? जवाफ किन दिँदैन पुलिस प्रशासनले?
यदि प्रशासनले रवि लामिछानेलाई केही नराम्रो काम नगरेको भए यहाँ अगाडि झगडा गर्न किन डराएको? राजा विनोदलाई कुदायो, भण्डारीलाई कुदायो, अब रवि लामिछानेलाई
धैर्य गर्नुहोस् है, एक मिनट। अहिले भर्खरै आजको म तपाईँहरूलाई केही जानकारी गराउँदैछु। तपाईँहरूको यो जोस, त्यो माया म एकदम नमन गर्छु। तपाईँहरूले जे गर्नुभएको छ धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिन भित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रवि लामिछानेले। ऊ 5 दिन चितवनमा हुन्छ। विभिन्न कारणवश, प्रक्रियागत कारणले गर्दाखेरि अर्को 5 दिन रवि लामिछानेको लागि म्याद थप भएको छ। एक मिनट, एक मिनट हो। तपाईँहरूले भने जस्तै एक मिनट,
दाइको कुरा सुन न, दाइको कुरा सुन न,
तपाईँहरूले हामीले
दाइको कुरा सुन न।
पनि हजुर, आदरणीय जनसमुदायहरू, तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु। शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता, आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। यो एउटा प्रक्रिया। अब हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर 5औं दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा म कुरा गरिरहेको छु र हजुर प्लिज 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 आवेशमा प्लिज नआऊ है। हजुर, हामी सबै एक हौँ। जरुर जरुर शान्ति सुरक्षाको लागि। ओके, यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमा जिम्मेवारी को भन्ने प्रश्न आयो। हो, खबरदार, देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई
शिवलाई किन मारियो?
सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो।
लिनुपर्छ
रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तै नागरिक हो र हामी सबैको उसको मार्फत ऊ मात्रै होइन, प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ।
राष्ट्रमा आदेश लिने मान्छेलाई
यसमा तलमाथि भएको खण्डमा हामी सहने छैनौँ।
एउटा महिलाको लागि दुधमा लट्ठी उठाउने के गर्छ यिनीहरूले?
प्रिय साथीहरू, म धेरै धेरै लामो स्पिच पनि म होइन, भाषण त म दिन सक्दिनँ।
के गर्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ। सुरक्षाको कारणले उसलाई यो रुमभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गयो। मेरो सबै कुरा हामीलाई ज्ञान धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ साथीहरू। ओके ओके ओके, धेरै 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 मागहरू यहाँ सुनिएको छ, धेरै धेरै मागहरू आएको छ। ती मागहरू होइन, ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू एक इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना यहाँ राजनीतिक गन्धहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर दाजुभाइहरू, साथीहरू, हामी धैर्य गरौँ होइन। आज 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 सुरक्षाकर्मीले मैले जानकारी पाए अनुसार होइन, मैले जानकारी पाए अनुसार अहिले सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न होइन।
रवि दाइको जिम्मा लग्यो, प्रहरीले लग्यो जिम्मा, जिम्मा लग्यो,
अहिले प्रहरीले आफ्नो जिम्मामा लिएर गएको छ
बाहिर जिम्मा लग्यो, प्रहरीले जिम्मा लग्यो, प्रहरीले लग्यो, प्रहरीले त लग्यो, कुन प्रहरीले लग्यो, कुन एसपीले लग्यो, डिएसपीले लग्यो, कसले लग्यो, कसले लग्यो?
र अबको 5 दिन प्रहरीले शान्ति सुरक्षा हिरासतमा राख्नेछ।
त्यो चाहियो, चाहियो प्रहरीको
हामी ओके, त्यसो भए
चाहियो।
हामी यतिखेर माग गर्न सक्छौँ, तपाईँहरूकै भावना म बोलिरहेको छु। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मीलाई कि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन। हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। यतिखेर हामी यति नै भन्न सक्छौँ साथीहरू। अब अहिले रवि लामिछाने चितवन प्रहरीको हिरासतमा छ र 5 दिन अनुसन्धानको लागि गएको छ। जानकारी गराएको छु। हजुर, ओके, मलाई फेरि यहाँ परिचय सोध्नु भएको छ साथीहरूले। मेरो नाम हरिशरण लामिछाने हो। म विगत 25 वर्षदेखि म सञ्चारकर्ममा छु र रवि लामिछाने मेरो आफ्नै भाइ हो र तपाईँहरू जस्तै एकता प्रदर्शन गर्नको लागि तपाईँहरूकै बिचमा आएको छु, तपाईँहरूकै भोइस मैले बोलिरहेको छु। त्यसकारण धैर्य गरौँ।
रवि लामिछानेको जिम्मा लिएको मान्छे खोइ?
आउँदै हुनुहुन्छ। त्यसैले हामीले यस्ता भ्रामक समाचारहरू प्रेषित गर्दै गर्दा भोलि हाम्रो अभियानमा नै असर पर्न सक्छ। त्यसैले त्यस्ता भ्रामक समाचारहरू कुनै पनि हिसाबले।
रवि दाइलाई छक्काले, रवि दाइलाई छक्काले, रवि दाइ जिन्दाबाद, रवि दाइ जिन्दाबाद, रवि दाइ जिन्दाबाद, रवि दाइ जिन्दाबाद। अन्ध कानुन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद। रविको हत्यारी खुल्ला गर, रविको हत्यारी खुल्ला गर। रविलाई हत्यारी लाउन पाइँदैन, रविलाई हत्यारी लाउन पाइँदैन।
रवि दाईलाई सार्वजनिक गर। अन्ध सरकार मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, डीएसपी मल्ल मुर्दाबाद, डीएसपी मल्ल मुर्दाबाद, डीएसपी मल्ल मुर्दाबाद, डीएसपी मल्ल मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, डीएसपी सरकार मुर्दाबाद, मल्ल डीएसपी मुर्दाबाद, मल्ल एसपी मुर्दाबाद, मल्ल एसपी मुर्दाबाद, मल्ल एसपी मुर्दाबाद, मल्ल एसपी मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद। नडराउनुहोस् रवि दाई। 300 करोड जनता के भन्छ? 300 करोड जनता के भन्छ? हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। अन्ध सरकार मुर्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। सार्वजनिक गर, रवि दाईलाई सार्वजनिक गर। यदि रवि देश छोडेर भाग्छ, रवि अपराधी हो भन्ने तिमीहरूलाई लाग्छ भने हामी 3 करोड जनता साक्षी बसेर 5 दिनपछि यसै अदालतमा रविलाई उपस्थित गराउने बाचा कसम गर्दछौँ। त्यसकारण विनती गर्छु, रविलाई हाम्रो जिम्मा लगाइदिए 5 दिनको लागि। 5 दिनपछि यसै अदालतमा रविलाई स्वयं 3 करोड जनताले उपस्थित गराउनेछ। तर एक रात पनि 3 करोड जनता रविलाई यस हिरासतमा छोड्न तयार छैन। कतिपय भोलि गएर रवि दाईको पनि हालत त्यही होला भन्न सकिँदैन। त्यसकारण हामीले रवि दाईलाई कुनै पनि हालतमा छोड्ने छैनौँ यस हिरासतभित्र। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, अन्ध सरकार, अन्ध सरकार, अन्ध सरकार, अन्ध सरकार, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर, पुलिस प्रशासन सहयोग गर। रवि दाई, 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 पुलिस प्रशासन सहयोग गर, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर, झुटो मुद्दा खारिज गर। पुलिस प्रशासन।
धैर्य गर्नुहोस् है, एक मिनट। अहिले भर्खरै आजको म तपाईँहरूलाई केही जानकारी गराउँदैछु। तपाईँहरूको यो जोस, त्यो माया म एकदम नमन गर्छु। तपाईँहरूले जे गर्नुभएको छ, धेरै महत्त्वपूर्ण कुरा गर्नुभएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिन भित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रवि लामिछानेले। ऊ 5 दिन चितवनमा हुन्छ। विभिन्न कारणवश, प्रक्रियागत कारणले गर्दाखेरि अर्को 5 दिन रवि लामिछानेको लागि म्याद थप भएको छ। अदालतको एक मिनट हो, तपाईँहरूले भने जस्तै एक मिनट,
दाइको कुरा सुन न, दाइको कुरा सुन।
तपाईँहरूले हामीले पनि हजुर,
प्रशासनले रविलाई रातिमा मार्न सक्छ।
आदरणीय जनसमुदायहरू, तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु। शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता, आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। यो एउटा प्रक्रिया। अब हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर 5औं दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा कुरा गरिरहेको छु र हजुर प्लिज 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 आवेशमा प्लिज नआऊ है। हजुर, हामी सबै एक हौँ। जरुर जरुर शान्ति सुरक्षाको लागि। ओके, यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमा जिम्मेवारी को भन्ने प्रश्न आयो। हो, खबरदार, देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो। रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तो नागरिक हो र हामी सबैको उसको मार्फत ऊ मात्रै होइन, प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ।
राष्ट्रमा आदेश लिने मान्छेलाई
यसमा तलमाथि भएको खण्डमा हामी सहने छैनौँ। प्रिय साथीहरू, म धेरै धेरै लामो स्पिच पनि म होइन, भाषण त म दिन सक्दिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ। सुरक्षाको कारणले उसलाई यो रुमभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गयो भने सबै कुरा हामीलाई ज्ञान छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ साथीहरू। ओके ओके ओके, धेरै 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 मागहरू यहाँ सुनिएको छ, धेरै धेरै मागहरू आएको छ। ती मागहरू होइन, ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू एक इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना, यहाँ राजनीतिक गन्धहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर दाजुभाइहरू, साथीहरू, हामी धैर्य गरौँ होइन। आज सुरक्षा मैले जानकारी पाए अनुसार होइन, मैले जानकारी पाए अनुसार अहिले सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न होइन।
रवि दाइको जिम्मा लग्यो, प्रहरीले लग्यो जिम्मा, जिम्मा लग्यो,
अहिले प्रहरीले आफ्नो जिम्मामा लिएर गएको छ
बाहिर जवाफ जिम्मा लग्यो, प्रहरीले जिम्मा लग्यो, प्रहरीले लग्यो, प्रहरीले त लग्यो।
र अबको 5 दिन उनीहरूको शान्ति सुरक्षा हिरासतमा हुनेछ।
कुन प्रहरीले लग्यो? कुन एसपीले लग्यो? डिएसपीले लग्यो? सरको जिम्मा कसले लग्यो? कसले लग्यो? त्यो चाहियो, चाहियो प्रहरीको
हामी ओके, त्यसो भए
मान्छे आउनु पर्यो बाहिर। चाहियो।
हामी यतिखेर माग गर्न सक्छौँ। तपाईँहरूकै भावना म बोलिरहेको छु।
हाम्रो माझमा एकपटक देखा पर्नु पर्यो।
हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मीलाई कि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन। हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। यतिखेर हामी यति नै भन्न सक्छौँ साथीहरू। अब अहिले रवि लामिछाने चितवन प्रहरीको हिरासतमा छ र 5 दिन अनुसन्धानको लागि गएको छ। यो कुरा मैले जानकारी गराएको छु। ओके, मलाई फेरि यहाँ परिचय सोध्नु भएको छ साथीहरूले। मेरो नाम हरिशरण लामिछाने हो। म विगत 25 वर्षदेखि म सञ्चारकर्ममा छु र रवि लामिछाने मेरो आफ्नै भाइ हो र तपाईँहरू जस्तै एकता प्रदर्शन गर्नको लागि तपाईँहरूकै बिचमा आएको छु, तपाईँहरूकै भोइस मैले बोलिरहेको छु। त्यसकारण अहिले
रवि लामिछानेको जिम्मा लिएको मान्छे खोइ?
त्यसैले सम्पूर्ण साथीहरूलाई चाहिँ म जिल्ला प्रहरी कार्यालयतिर गएर त्यहाँ चाहिँ आज त्यहाँको विरोधको कार्यक्रम सुरु गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र धेरै साथीहरूबाट कुरा आएको थियो, फोन